भाग्यमानी भाइ।
बच्चु उहाँको नाम
हाम्रो बच्चु हो, सानो थियो, यत्रो टुकुटुकु हिँड्ने थियो, अनि भर्खर 2 वर्षको थियो होला हामीले छोड्दा, अनि बच्चु भनेर बोलाउँथ्यो क्या हामीले।
यत्रो भएको थियो। ए
ए हो, 2 वर्षै हो।
हो 2 वर्षको हो।
लु हेर त, 2 वर्षको व्यक्ति अब यत्रो बुढो भइसक्यो।
भाग्यमानी।
ऊ यता बुहारी लिएर बच्चा बच्ची भयो।
दिदी हो हामीलाई त, हामीलाई दिदी हो, उयो मामा हो।
मामा मामा
मामा यता हो यता। ल
मलाई त हाम्रो बच्चु चाहिँ कत्रो भयो होला भनेर हेर्नु मन थियो क्या।
बच्चु त बुढो भएछ। यता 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 आउनु यहाँ यहाँ।
यहाँ आइज, तपाईँ आइज।
हाम्रो
बच्चुको छोरी होला।
होइन, मेरो चाहिँ हो जेठी, यता फुपू,
ए यता लु हेर त, तपाईँ कति वर्ष हुनुहुन्थ्यो? फुपूलाई नमस्ते गर्नु,
यहाँ बाजे।
बाजे नमस्ते गर्नु फुपा।
यता अब यता
दर्शक पनि यहाँनिर यो चाहिँ अलिक छिटो पाकेर खानु पाए हुन्थ्यो, भोक लागेको थियो हो, यहाँ भोक लागिसक्यो, पर जाउँ।
पाकिसक्यो अब यो।
दर्शक बहिनी खानै हतार भएछ के भन्नु। ल फाइनली यहाँ चाहिँ घरमा आइपुगेछौँ हामी होइन। अलिकति जन धेरै भएपछि अब अझै चिनजान बाँकी छ, धेरै बाँकी छ कुराकानी।
यहाँ हाम्रो बच्चु
बच्चु राम राम राम, 2 वर्षको मात्रै थियो अरे हौ।
यसलाई त थाहा नि छैन,
हो, होइन म मङ्सिर पुसमा 2 वर्षको हुने रे, हामी मङ्सिरमा आएको, अनि 2
2 वर्षै हो।
लो हेर्नुहोस् है,
भाइ आइज,
वर्षको भन्दा हुन्छ।
लो हेर्नुहोस् है त, भुटान कहाँ गयो?
यहाँ आउँदैछ क्या
यता खिचिरहनु भएको छ।
ए यहाँ चाहिँ हेर्नुहोस् है त, यहाँ बच्चु अरे नाम।
हजुर, हामीले बोलाउने बच्चु हो। अब अहिले चाहिँ के भयो थाहा भएन।
उहाँ 2 वर्षको हुनुहुन्थ्यो तपाईँ?
म 10-11 वर्ष।
लो हेर्नुहोस्, 2 वर्ष।
यहाँ बोच्चुको छोरा,
ए बच्चुको छोरा पनि यत्रो भइसकेको छ। लो यता फुपूहरूले नमस्ते गर।
यहाँ फुपू।
लो हेर्नुहोस्, अब बच्चा यत्रो ठुलो भयो, उहाँ चाहिँ 2 वर्षको मात्रै हुनुहुन्थ्यो अरे के भुटानमा है, उहाँहरू भेट्दाखेरि।
अनि बाबा कति राम्रो।
अनि अहिले उहाँको छोरा यत्रो भयो होइन, अनि यत्रो वर्षमा मात्रै भेटघाट भयो भनेपछि यो कहानी त लगभग एउटा फिल्म बनाउनु पर्दाखेरि फिल्म त स्किप,
अनि हजुर सुपर डुपर हिट बन्छ फिल्म बनायो भने।
तर फिल्ममा स्किप हुन्छ, यो भनेको रियली कथा, यो रियल हो नि त।
रियल हो नि। हजुर
अनि त्यो निकै त्यो फिल्ममा कथा हुन्छ, यो त
यो भनेको यसो कथा मात्रै हुन्छ, यो भनेको कथा मात्रै हुन्छ, यो त रेली हो नि त।
रियल हो।
रियल हो। अब 2 वर्षको व्यक्ति अब बच्चा यति ठुलो भइसक्यो होइन, अनि भेट भयो, भेट हुन्छ जस्तो लाग्थ्यो तपाईँलाई?
हजुर अनि कहाँ लाग्नु नि। अनि अब भूकम्पले कोरोनाले मरिसक्यो होला कि जिउँदै होला कि, को को जिउँदो होला को मऱ्यो होला भन्ने हुन्थ्यो। चाडपर्व हर चाडमा सम्झिन्थ्यो हामी, कहाँ कहाँ होला कस्तो होला भनेर।
अन्त अब 2 वर्षमा छुटेको अनि यत्रो होइन, उहाँको अब हेर्नु त बच्चाहरू भइसक्यो, तपाईँले भेटिन्छ जस्तो लाग्थ्यो?
अनि त्यही त हो नि,
मलाई त थाहै छैन।
केही थाहा छैन
ल 2 वर्षको व्यक्तिलाई केही थाहा छैन।
के थाहा हुनु।
तब
अनि 6-7 वर्षको हुँदा आएकोहरूले त बिर्सिसक्यो।
बच्चु मेरो नाम हो भनेर थाहा थिएन तपाईँलाई? आजै मात्रै थाहा भएछ, आजै मात्रै थाहा भएछ।
होइन, थाहा त छ, तर अब पुर्खौली नाम राखेको त्यति जिस्काउटी होला भन्थे।
हो, सानो भएकोले बच्चु भने हो क्या, सानो थियो नि त,
ए अझै पनि सानै हुनुहुँदो रहेछ तपाईँभन्दा चाहिँ।
सानो अति सानो।
पहिला बच्चु भन्थ्यो, अनि तर हामीले पनि बच्चु बच्चु भनेर जिस गर्थ्यौँ होइन, तर यसले चाहिँ सम्झेको रहेछ मलाई जिस्काएको, यिनीहरूले जिस्काएको रहेछ भने।
अनि रियल नाम चाहिँ के छ?
रियल चाहिँ सूर्यबहादुर मगर छ अहिले।
ए सूर्य। ओ सूर्य जस्तै तेज होस् मेरो भाइ है,
सूर्य ल ल अहिले मात्रै थाहा भयो, त्यत्रो वर्ष पछाडि मात्रै आज चाहिँ सूर्यबहादुर मगर।
मगर भनेर थाहा भयो, नत्र हामी त बच्चै भनेर बस्थ्यौँ नि।
ल हेर्नु त यो कस्तो कहानी छ होइन, एउटा सोच्दा पनि मान्छेले कस्तो कस्तो हुन्छ नि यस्तो होइन। अब तपाईँ सुन्दै अचम्म लाग्छ होला।
अरू त थाहा थिएन, जेठी बहिनीको काली, जेठा भाइ काले, अनि ऊ त्यो न्याउली, सानो बहिनी न्याउली, अनि सानो भाइ बच्चु, त्यति थाहा थियो क्या।
ए अँ अँ
सबै चराको नाम पो राख्नु भएको रहेछ।
पुरै नि छोरा।
चरा चुरुङ्गीको नाम राख्नुभएको छ त नि,
यहाँ हेर्नु नि दिदी, बच्चुको छोरा कति राम्रो।
बच्चुको चरा चुरुङ्गीको नाम पो राख्नुभएको छ।
अनि
त्यही त नि, भुटानदेखि उडेर तपाईँहरू काठमाडौँतिर लागिहाल्नु भएको छ,
जस सारा संसार उडेर पनि जे होस् यो घोसलामा भेट भयो।
भेटघाट भयो हो। अब
हजुर भेटाइदिनु भयो।
के भन्नुहुन्छ
यो मिडियालाई नाम त मलाई त्यति थाहा छैन है,
तिनजुरे अनलाइन टिभीको टिम?
तिनचुले अनलाइन। हजुर यो अनलाइन टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अझै होइन, अझै के अरे
अझै कति बिछोडेको मान्छेहरूको यसै गरी भेट होस्, भेट होस्, यही टिम यही अनलाइनबाट नै भेट होस्।
थुप्रै छ नि त, थुप्रै छ नि त अझै, तर धेरैको भेटाएको छौँ है, यो मात्रै होइन, पहिलोचोटि मात्रै होइन है त, अझै पनि फेरि।
हजुर अझै पनि अझै भेट होस्, हाम्रो जस्तै गरी भेट होस् भन्न चाहन्छु।
हजुर हजुर हजुर,
यो युट्युब मार्फत हामीले हाम्रो हराएको फ्यामिली भेटाएकोले गर्दा धेरै लाखौँ लाख धन्यवाद दिन चाहन्छु।
सानो 2 वर्षको बच्चु भेट्नुभयो, तर बुढा भएर।
भयो। अनि बुढो भएर हो नि, एक किसिमको खुसी पनि है, अनि बितेको दिनहरू सम्झिँदा दुःख पनि लाग्छ, कहाँ होला के होला, हर चाडपर्वमा रुएर बस्यौँ होला, त्योहरू सम्झिँदाखेरि चाहिँ दुःख लाग्छ।
सम्झिनु हो नि।
तर आज धेरै खुसी छु।
ल त ठिकै छ है। भेटघाट कति भइसक्यो के? आमामामा।
कार्यक्रम भयो, अब यति खुसी भयौँ हामी। अब आज त खुसी त के सीमा छैन नि हौ, यस्तो खुसी त
खुसीले त सीमा नै काटेको
अब जौनपुरी धेरै हुनुहुँदछ, अब अझै
कहिले
आधा पनि आएको छैन।
अझै भेट।
दसैँ नै आए जस्तो भएछ नि आज त हामीलाई, दसैँ नै लागे जस्तो भएको छ नि।
हजुर
यस्तो खुसीको माहौल छ, खुसी लागेछ।
हजुर अन्त
मेरो आफ्नो मान्छेहरू भेट्दाखेरि होइन, भेट्ला कि नभेट्ला भनेर घरिघरि त आश पनि मर्थ्यो हाम्रो त।
हजुर हो नि।
घरिघरि त्यो कोरोना लकडाउनको बेला कोरोना लागेर कति मान्छे मऱ्यो। अब हाम्रो पनि आफन्तहरू मरिसक्यो होला, कोही ठाउँ त नभेटेकाहरू त भन्थ्यौँ। धन्न आज भाग्यले र हजुरहरूको सहयोगले गर्दाखेरि भेट भयो।
हजुर
हजुरहरूलाई पनि धेरै धन्यवाद, यो मिडियालाई पनि धेरै धन्यवाद दिन्छु म त, खुसी एकदम।
तपाईँले चाहिँ कोरोनाको बेला बितिसक्नु होला जस्तो लाग्यो।
न अब संसारै कोरोनाले गरेछ, कता भूकम्पले पनि मऱ्यो कि को
भूकम्पले पनि धसनस पारेकै थियो।
45 सालको भूकम्पले पनि बा
अनि मऱ्यो कि।
45 होइन
45मा त हामी यहाँ थिएनौँ, 45मा त 45को त लास्ट लास्टमै हामी यहाँ यता आएको हो, तर उहीँ थियौँ।
42 जे जहीँ भयो नि त भूकम्प त गयो नि त।
अनि जे होस् हजुर गयो। त्यतिखेर नि मान्छे मऱ्यो अरे भन्थे त, त्यतिखेर हामी सँगै थियौँ 45 सालमा चाहिँ। 45 सालको मङ्सिरमा हामी यता आएको, त्यही भएर त्यतिखेर त थियौँ हामी। त्यस पछाडि यो कोरोनाले चाहिँ मऱ्यो कि भन्ने डर लाग्थ्यो के, कता काहीँ भेट्दैनौँ कि भन्ने लागेको थियो। आज त भेटेर धेरै खुसी लागेको छ, एकदम खुसी पनि भयो, खुसीको आँसु पनि झार्यौँ, अब के गर्नु होइन।
हो ल, कसैले ल्याउनु भएको छ?
अनि
उहाँ चाहिँ
हाम्रो सेती खरेको ठुले आमाको कान्छी बहिनी हुनुहुँदो रहेछ उहाँ।
हो जेठा बाजेको छोरी।
ए हो,
उहाँ चाहिँ जेठा खला
सेती खरेमा ठुले आमा चाहिँ चिनेको हामीले होइन। हजुर,
कान्छी बहिनी उहाँ चाहिँ।
कान्छी बहिनी पहिला
हो। अनि भाइ अघि खै काका कता जानुभयो? काका खै
ल
फुपू काका, ए काका, काका फेरि बिर्सेला, काकालाई छोड्न फेरि।
उहाँ हुनुहुन्छ होला। मामा ठुले आमा र एउटै हुनुहुन्छ कि?
काका चाहिँ उहाँ दिदी भाइ।
अन्त दिदी भाइ होइन, एक जेठा
एकै ठाउँ, एक
ल,
बाजेकै छोरा छोरी हो।
जेठा बाजेको।
राम्रो चिन्तान गर्नु है। अब लामो वंश लामो रहेछ तपाईँहरूको,
उहाँ चाहिँ जेठा बाजेको
लामो नि, अझै कति कति पनि अझै भेट भइएको छैन, अझै कति लामो छ, कति लामो
छोटो होइन रहेछ। अझै कति बाँकी रहेछ
अन्तरी ठुली आमा र
लामो नि।
हाँगा बिङ्गा।
अन्तरी ठुली आमाको दिदी छोरी।
एक भाग ए 5 भागमा हामी अहिले एक भाग मात्रै भेट भइरहेछौँ, अझै अरू भाग त बाँकी नै छ।
अनि अब भाग बाँकी छ यहाँ त नि। अब एकछिनमा कुन बहिनी पो भन्नुहुन्थ्यो जातेमा हुने?
हजुर जातेमा भएको अन्तरी, यहाँ भएको उहाँ फुपूको चाहिँ फुपूभन्दा माथिको।
उहाँसँग एकछिनमा कुराकानी गर्छौँ ल हामी।
ए हुन्छ, हस् हुन्छ,
इन्डियाको दार्जिलिङको नम्बर छै छैन?
हामीसँग छैन उहाँ चाहिँ। ए कालिम्पोङको चाहिँ छ।
उहाँ छ अरे, छ अरे
दार्जिलिङ होइन कालिम्पोङ,
ठुली आमाको
कालेबुङको हो, उहाँसँग नि कुराकानी गर्छौँ दर्शक पनि हामी।
कालिम्पोङको ठुली आमा।
अब फोन लाग्छ कि लाग्दैन हेरौँ है, उठाउनुहुन्छ कि।
ल हामी ट्राई गर्छौँ है त। ल
अनि कान्छी फुपू र ए काइली फुपू र साइली फुपू त हामीले देखेको पनि छैनौँ, अझ हामीले देखेकै छैन।
देख्नु भएको छैन अझै?
सानो सानै हुँदाखेरि छुटेको रहेछ।
के काइली फुपूको नाम?
काइली फुपू नामै थाहा छैन मलाई त।
नामै उहाँलाई थाहा रहेछ, फुपूलाई थाहा छ, अस्ति भन्दै थियो।
फुपूलाई चाहिँ थाहा रहेछ, उहाँले चाहिँ थाहा रहेछ। सबै सुन्यौँ हामीले हजुरहरूको युट्युबमा, सबै सुन्यौँ। फुपूहरूको नाम कतिको त थाहा थिएन हामीलाई थाहा भयो अहिले त सुन्यौँ। अनि त्यही भएर अहिले धेरै खुसी छौँ।
ए
हजुरहरूलाई त म त धेरै बार बार धन्यवाद दिन चाहन्छु।
हस्, ल ल ठिकै छ,
धेरै धेरै मुरी मुरी धन्यवाद नि हजुरहरूलाई।
हुन्छ। अब के चाहिँ अब त भरे होला हौ।
कान्छा अहिले अटो लिएर कता पो गयो? कसले फोन गरेको थियो?
ए
माथि।
हाम्रो ठुले आमा, हाम्रो ठुले आमा, हाम्रो ठुले आमा।
हामी चाहिँ मामाको छोरी,
उहाँ चाहिँ जेठाको छोरी, उहाँ चाहिँ जेठाको छोरी, उहाँ यहाँ भएको फुपू चाहिँ माइलाको
जेठा बाजेको छोरी।
माइलाको छोरी।
छोरी। हजुर बाजेहरू दाजुभाइ।
ल
हामी चाहिँ दाजुको
हजुर, मामा दाजुको छोरी।
दाजुको छोरी यो माई जेठी, त्यो साई माइली ऊ साइली
छोरीहरू हामी। माइली साइली थियो अनि
कति नमरी बाँचे कति भेटिँदो रहेछ है, कति वर्ष पछाडि भेटियो।
नमरी बाँचे कालले साँच्चै भेट हुन्छ भन्छ, एक दिन त भेटौँला
45 सालमा
झन्डै 40 वर्ष पुग्यो
भन्छ।
छुट्या हो, अहिले कति भयो होला?
होला। 35-36।
मेरो मोबाइल कहाँ छ? मैले हिसाब गर्दाखेरि त 36 वर्ष हुन्छ।
मेरो छोराछोरीले गर्छु ए हेर्छु नि भन्दै थियो।
अब हामी म भुटानबाट आएको 15 सालमा छुट्दा 15 वर्षको थिएँ, अहिले 52 भयो, नाति पाइसक्यो हाम्रो त।
अनि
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 मेरो त नाति भइसक्यो नि।
ल उसको त नाति हुन्छ, हाम्रो पनि छ नाति।
अनि यो यत्रो छोडेको हामीले, यत्रो छोडेको मान्छेको त नाति भइसक्यो त हेर।
अनि ल हेर, यो खोइ
अब हामी त के भन्नु र, अब यत्रो हेर छोरीहरू यत्रो ठुल्ठुलो भइसकेको छ।
भाग्यमै यस्तै लेखेको रहेछ क्यारे, बिछोड हुनलाई है।
अनि झन् कहाँ भेट्नु पनि लेखेको रहेछ।
न्याउलीको छोरी यो ठुलो चाहिँ
है हामीले के भन्यो भने है दिदी, हाम्रो
अँ
यहाँ चाहिँ काकाको छोरी आफ्नै काका।
फुपूहरू साथ बहिनी भएर कहिले
अघि चिनाइदियो।
दाजु।
जेठा भाइको छोरी यत्रै छ, अर्को पनि उता पर छ, उसको छ्यामासँग छ।
अँ ए ए अँ
भिन्दै भिन्दै जिल्लामा बिहा गऱ्यो भने देश
अनि
हामी
काठमाडौँमै छ।
घर त यहीँ छ नि, झापा होइन, यहीँ नजिकै छ
कान्छा भाइको
ए
नि झापा, यहीँ छ नि। अब नचिनेर
थाहा नछ कि एकै ठाउँमा बसेर चिनिन्छ नि परिचय
माइली दिदीको माइली दिदीको घर त
दिदीको माइली दिदीको घर त यहीँ झापामा यहीँ छ।
हाम्रो यो विष्णुको आफ्नो माइली दिदी
घर चाहिँ
त्यो पनि हो।
एउटै गाडीको सिटमा बसे पनि होइन, परिचय नभएपछि
त्यता नि हो।
होइन
चिनिन्छ त।
ए
राम्रो।
फुपू बित्नुभयो।
राम्रो रहेछ।
झन् हराएको यत्रो वर्ष भएको होइन, अब कहाँ थाहा पाउने।